नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेङमाङको 71 वर्षको उमेरमा निधन। हिजो साँझ ज्वरो बढेपछि अस्पताल जान दबाब दिँदा 90 वर्ष बाँच्ने बताएका थिए नेङमाङले। नेङमाङलाई राजकीय सम्मान दिने सरकारको निर्णय। अन्त्येष्टिका लागि सार्वजनिक बिदा दिइने। समन्वयकारी नेताको निधनले राजनीति क्षेत्र स्तब्ध। उत्तरी अफ्रिकी मुलुक लिबियाको डेर्ना शहरमा बाँध भत्किँदा 2000 भन्दा बढीको मृत्यु, 5000 भन्दा धेरै बेपत्ता। एसिया कपको सुपर फोरमा भारतले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै हिजोको खेलमा पाकिस्तान 228 रनको विशाल अन्तरले पराजित। संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेङमाङको 71 वर्षको उमेरमा निधन भएको छ। उनको पार्थिव शरीर अहिले श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय ललितपुरको च्यासल पुर्याइएको छ। गराती शौचालयमा लडेर बेहोस भएका नेङमाङलाई 1:45 बजेतिर अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। धरानबाट फर्केपछि ज्वरोका कारण नेङमाङ हिजो घरमै आराम गरिरहेका थिए। ज्वरो 102 डिग्री पुगेपछि हिजो साँझ घरमै बोलाइएका चिकित्सकले धेरै आत्तिनु नपर्ने भनेका थिए। तर राति ज्वरो झन बढेपछि अस्पताल जान दबाब दिँदा नेङमाङले आफू 90 वर्ष बाँच्ने बताएका उनके श्रीमती विशाल नुमालाई उद्धृत गर्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कान्तिपुर समाचारलाई जानकारी दिए। राति 12 बजेतिर शौचालय गएका बेला त्यही बेहोस भएपछि 1:30 बजेतिर नेङमाङलाई त्रिवी शिक्षण अस्पताल पुर्याइएको थियो। निधनको खबर पाए लगत्तै प्रधानमन्त्री सहित शीर्ष नेताहरू अस्पताल पुगेका थिए। अस्पतालबाट सिधै नेङमाङ निवास बालवाटार पुगेका नेता नेपालले राजनीतिमा ठूलो क्षति भएको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा इलाम 2 का सांसद समेत रहेका नेङमाङको पार्थिव शरीर आज र भोलि श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय च्यासलमा राखिने एमाले नेता शेरबहादुर तामाङले जानकारी दिए। नेङमाङका दुई छोरा विदेशमा रहेकाले उनीहरू आएपछि मात्र अन्त्येष्टि गरिने एमाले जनाएको छ। जेठा छोरा सपरिवार बेलायत बस्दै आएका र अधिवक्ता समेत रहेका कान्छा छोरा केही दिन अस्ट्रेलिया गएका थिए। श्रीमती र दुई छोरी नेपालमै छन्। यसैबीच नेकपा एमाले पनि आज सचिवालय बैठक बोलाएको छ। सरकारले संविधान सभा अध्यक्ष सुभाष नेङमाङलाई राजकीय सम्मान दिने निर्णय गरेको छ। संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेङमाङको निधनप्रति राष्ट्रपति, प्रधानमन्त्री लगायत राजनीतिक दलका नेताहरूले स्तब्ध भएको प्रतिक्रिया दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेङमाङको अप्रत्याशित निधनले आफू मर्माहित र स्तब्ध भएको बताएका छन्।
उहाँको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशीस्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय पनि भएको छ। यही निर्णय अनुसार हामीले उहाँको अन्त्येष्टिको दिनमा सार्वजनिक बिदा दिनेछौँ भने अब अरू राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टि हुने कुरा उल्लेख भएको छ।
सामाजिक सञ्जाल मार्फत उनले नेङमाङको निधनप्रति श्रद्धाञ्जली र परिवारप्रति समवेदना प्रकट गरेका छन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले नेङमाङको निधनबाट आफू मर्माहित भएको जनाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत नेङमाङको असामयिक निधनले मर्माहित भएको जानकारी दिएका छन्। दाहालले नेङमाङप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा संवेदना प्रकट गरेका छन्। त्यसैगरी नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले उपाध्यक्ष नेङमाङको निधनले आफू स्तब्ध भएको जनाउँदै सामाजिक सञ्जाल मार्फत परिवारजनमा गहिरो समवेदना व्यक्त गरेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेङमाङ आफ्ना लागि पार्टीको उपाध्यक्ष मात्र नभएर हितैषी मित्र र सुख दुःखको साथी रहेको भन्दै स्मरण गरेका छन्। ओलीले लोकतान्त्रिक संविधान निर्माण गर्न नेङमाङले पुर्याएको योगदानको सधैँ सम्झिरहने उल्लेख गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, मृदुभाषी, विनम्र, शालीन मेरा साथी सुभाष नेङमाङप्रति भावपूर्ण श्रद्धाञ्जली। नेङमाङको गैराती त्रिवी शिक्षण अस्पतालमा निधन भएको हो। संविधान सभा अध्यक्ष नेङमाङको पार्थिव शरीर त्रिवी शिक्षण अस्पतालबाट एमाले पार्टी कार्यालय च्यासल पुर्याइँदैछ। थप जानकारी दिन सहकर्मी अवतार राई एमाले पार्टी कार्यालय च्यासलबाट प्रत्यक्ष सम्पर्कमा छन्। अवतार, संविधान सभा अध्यक्ष नेङमाङको पार्थिव शरीर शिक्षण अस्पतालबाट च्यासल ल्याइएको हो।
अनिताजी, अहिले भर्खरै मात्र त्रिवी शिक्षण अस्पतालबाट संविधान सभाका अध्यक्ष, नेकपा एमालेका उपाध्यक्ष र संसदीय दलका उपनेता समेत रहेका सुभाष चन्द्र नेम्वाङको शव यतिखेर पार्टी मुख्यालय च्यासलको यहाँ स्थानमा ल्याइ पुर्याइएको छ र पार्टी कार्यालयले जनाएअनुसार आज दिनभर जसो श्रद्धाञ्जलीका लागि शव पार्टी कार्यालयमा राखिनेछ र आजसँगै भोलि पनि श्रद्धाञ्जलीका लागि राखिनेछ। ठोस चाहिँ कार्यतालिका अर्थात् भनौँ त्यस विषयमा छलफल गर्न यतिखेर नेकपा एमालेको सचिवालय बैठक पनि यहीँ बसिरहेको छ र भर्खरै मात्र शव यहाँ ल्याइएसँगै यहाँ उपस्थित सयौंको सङ्ख्यामा उपस्थित नेता कार्यकर्ता शुभेच्छुकहरूले नेम्वाङको शवमा माल्यार्पण गर्ने क्रम सुरु हुन लागेको छ र खास गरी अप्रत्याशित रूपमा जसरी चाहिँ संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको हिजो निधन भयो, आज बिहान झन्डै 1-2 बजेतिर त्रिवी शिक्षण अस्पतालमा त्यहाँका चिकित्सकहरूले मृत घोषणा गरेसँगै चाहिँ सयौं हजारौं सङ्ख्याका नेता कार्यकर्तादेखि शुभेच्छुकहरूले सामाजिक सञ्जालदेखि यहीँ भौतिक रूपमा उपस्थित भएर श्रद्धाञ्जली दिनका निमित्त बाक्लो गरी पार्टी कार्यालयमा आउने क्रम बढिरहेको छ। तपाईँ देख्न पनि सक्नुहुन्छ अनिताजी, यतिखेर यो पार्टी कार्यालयमा भिड अझ बढिरहेको छ। अनिताजी,
अवतार, एमाले सचिवालय बैठक पनि बोलाएको छ भनेर यहाँले हामीलाई जानकारी गराएसँगै त्यहाँ के के निर्णय गर्ने तयारी गरिएको छ?
खास गरी पार्टीको अहिले जसरी दशौं महाधिवेशन पछाडि पार्टीका उपाध्यक्षको जिम्मेवारीमा पनि थिए सुभाष चन्द्र नेम्वाङ, त्यस्तै गरी अहिले इलाम क्षेत्र नम्बर 2 का सङ्घीय सांसद पनि हुन्, त्यस्तै गरी नेकपा एमालेको संसदीय दलका उपनेता समेत हुन्। यसर्थ सुभाष चन्द्र नेम्वाङको जुन आज अकस्मात निधन भयो, यसले नेकपा एमाले पार्टी जीवनमा अपूरणीय क्षति पुगेको छ। एउटा जिम्मेवार नेता, जिम्मेवार चाहिँ जो रहेका व्यक्तिको चाहिँ निधनले पार्टीलाई पुगेको क्षति चाहिँ अपूरणीय छ। यसर्थ पार्टीले चाहिँ नेम्वाङको निधनको निमित्त शोक श्रद्धाञ्जली सभादेखि लिएर विभिन्न सबै जिल्लाहरू, जिल्ला पार्टी कार्यालयदेखि तल स्थानीय तहसम्मका पार्टी कमिटीमा सभा गर्ने, शोक सभा गर्ने र चाहिँ जुन अन्त्येष्टि गरिने कार्यक्रम छ, सरकारले पनि भर्खरै मन्त्री परिषदको बैठक बसेर अन्त्येष्टि गर्ने दिन सायदै भोलि या पर्सि, किनकि पारिवारिक कारणले गर्दाखेरि भोलि सम्भावित रूपमा भोलि नत्र यदि विलम्ब भए पर्सि चाहिँ अन्त्येष्टि गरिने सम्भावना छ। यसर्थ त्यो दिनलाई राष्ट्रिय शोकको रूपमा गर्दै सार्वजनिक बिदा दिने पनि सरकारले निर्णय गरिसकेको छ भने पार्टीले आफ्नो आन्तरिक जीवनमा पनि विभिन्न यस्तै शोकका कार्यक्रमहरू घोषणा गर्नेछ। अहिले मात्र यो विषयमा छलफल सचिवालय बैठक बसेर छलफल गरिरहेको छ। अनिताजी,
श्रद्धाञ्जली दिन उपस्थित नेता कार्यकर्ता र शुभचिन्तकले नेम्वाङलाई कसरी सम्झिरहेका छन् अवतार?
खास गरी सुभाष चन्द्र नेम्वाङले पछिल्लो समय हेर्ने हो भने संविधान निर्माणको चरणमा खास गरी जसरी 10 वर्षे सशस्त्र युद्ध भयो, त्यसलाई शान्तिपूर्ण प्रक्रियामा मुलुक आउँदाखेरि दलहरू जसरी एक ठाउँमा भए, त्यस सँगसँगै मुलुकमा एउटा व्यवस्थाको अन्त्य भएर अर्को यो जुन वर्तमान व्यवस्था स्थापना हुँदा का बखतदेखि नै चाहिँ नेम्वाङको महत्त्वपूर्ण भूमिका देखिन्छ, किनकि उनले जुन शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषयमा पनि निकै गम्भीर र पार्टीभित्र पनि निकै छलफल गर्ने, यस्तै गरी संविधान जसरी दुई दुई पटक संविधान सभाको निर्वाचन भयो, त्यो दुई दुई पटक संविधान सभाको निर्वाचनमा संविधान सभाभित्र जसरी माथापच्ची दलहरूले एक अर्का बीच भइरहेको थियो, त्यो बीचमा पनि मध्यस्थकारी र समन्वयकारी भूमिका निर्वाह गर्दै दलहरूबीच, प्रमुख दलहरूबीचै देखिएको तिक्ततालाई चाहिँ एउटा समन्वय गर्दै जसरी 72 सालमा संविधान जारी भयो, त्यो बेला संविधान सभाका अध्यक्ष चाहिँ सुभाष चन्द्र नेम्वाङको एउटा महत्त्वपूर्ण भूमिका थियो।
त्यस लगत्तै पनि जब पार्टी जीवनमा हेर्ने हो भने पनि जसरी कम्युनिस्ट पार्टीहरू हिजोदेखि एउटा खालको विभाजन, एउटा खालको एकताको विभिन्न चरणहरू पार गर्दै यो परिस्थितिसम्म आइपुगेको छ र हरेक पार्टीमा सङ्कट आइपर्दाखेरि र पार्टी जीवनको एकता प्रक्रिया अगाडि बढाइरहँदाखेरि उनले लिने पहल कदमी, उनले लिने चासो, चिन्ता र उनले खेल्ने भूमिकाको सन्दर्भलाई लिएर नै नेता कार्यकर्ताहरूले चाहिँ उनलाई स्मरण गर्ने गर्छन्। खास गरी पार्टीभित्र पनि उनले समन्वयकारी भूमिका जसरी कम्युनिस्ट गुटको एउटा श्रृङ्खला अर्थात् भन्ने एउटा जुन संस्थागत रूपमा अझ कम्युनिस्ट पार्टीमा त्यो चरण चाहिँ तल स्थानीय तहसम्म रहँदाखेरि पनि उनले आफ्नो पार्टी जीवनमा चाहिँ यसको विरुद्ध रहेर नै नेतृत्वसँगै रहेर समन्वयकारी भूमिका निर्वाह गरेको हुनाले पनि उनलाई नेकपा एमाले मात्र होइन, सबै राजनीतिक दलका शीर्षस्थ नेतादेखि सबै नेता कार्यकर्ताहरूले चाहिँ सम्झिने गर्दछन्, स्मरण गर्ने गर्दछन्। र यो दिन, आजको दिन जुन उनको निधन भयो, यो दिन त अझ चाहिँ एउटा मुलुककै लागि अपूरणीय क्षति भएको कुरा नै यहाँ उपस्थित नेता कार्यकर्ता र शुभेच्छुकहरूले गरिरहेका छन्। अनिताजी।
धन्यवाद अवतार। उनी थिए हाम्रा सहकर्मी अवतार राई। एमाले पार्टी कार्यालय च्यासलबाट संविधान सभा अध्यक्ष एवं एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको 71 वर्षको उमेरमा निधन भएको छ र उहाँको पार्थिव शरीरलाई अहिले पार्टी कार्यालय च्यासलमा राखिएको छ। यस विषयमा हामीलाई जानकारी गराउँदै संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको निधनले इलाममा शोक छाएको छ। उनको निधन भएको खबरसँगै जिल्ला तहका विभिन्न राजनीतिक दलका साथै सामाजिक अभियन्ताले दुःख व्यक्त गरेका छन्। नेम्वाङ संसदीय निर्वाचनमा इलामबाट लगातार निर्वाचित हुँदै आएका थिए। 2056 सालदेखि अहिलेसम्मका पाँचै निर्वाचनमा निर्वाचित नेम्वाङ दुई पटक संविधान सभाको अध्यक्ष भएका थिए। पछिल्लो पटक 2079 सालमा इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित नेम्वाङलाई इलामवासीले भद्र नेताको रूपमा लिन्थे। विकास निर्माणमा पुर्याएको योगदानका कारण पनि उनी सबैले प्रिय नेता मानेका थिए। सधैँ राजनीतिक सहमति र कानुनी शासनको वकालत गर्दै आएका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ जीवन पर्यन्त समन्वयकारी नेताकै रूपमा चिनिए। संविधान सभा र सभामुखका रूपमा रहँदा समन्वयकारी भूमिका तथा एमालेको उपाध्यक्ष रहँदा पनि विधिकै पक्षमा वकालत गरेका नेम्वाङले आफूले जोड दिने गरेको शान्ति प्रक्रिया टुङ्गिएको भने देख्न पाएनन्। कानुन व्यवसाय र प्राध्यापन हुँदै राजनीतिमा आएका नेम्वाङ कसैको आँखामा त बिझाएनन्, तर राष्ट्रपति बन्ने उनको चाहना भने अधुरै रह्यो।
यहाँहरूको शुभकामनाले दुवै पटक सर्वसम्मतिले संविधान सभा अध्यक्ष भएँ। फेरि कस्तो अध्यक्ष त भन्दा अब त्यो त कहिले पनि भूतपूर्व हुँदैन। संविधान सभा अध्यक्ष, सबै सदस्य संविधान सभाका सदस्य। हामीले संविधान बनायौँ। अब जनताभन्दा माथि संविधान बनाउने अर्को तागत छैन यो देशमा।
आफ्नो हार र जित भन्दा पनि मुलुक र जनताको हितका लागि विधिको वकालत गर्दै आएका सुभाष चन्द्र नेम्वाङ सधैँ सहमतिका पक्षपाती नेता हुन्। नागरिकमा देखिएको असन्तुष्टि सम्बोधन गर्न दलहरू जिम्मेवार हुनुपर्नेमा उनले सधैँ जोड दिए। 2064 र 70 सालका दुवै संविधान सभाका अध्यक्ष नेम्वाङले संविधान जारी गर्ने अन्तिम क्षणसम्म पनि दलीय सहमति र सबैको अपनत्वमा जोड दिएका थिए।
संविधान सभाको निर्वाचन पश्चात सहमतिबाट अन्यत्र गएका दलहरू अहिले पुनः राष्ट्रिय सहमतिको सरकार गठन गर्न आइपुगेका छन्। दलहरूकै भनाइअनुसार पनि यस्तो सरकार गठन हुँदा संविधान निर्माणको काम अब सहज हुन्छ।
समन्वयकारीका नेताका रूपमा नेपाली राजनीतिमा छवि बनाएका नेम्वाङले आफ्नै दलका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा होस् वा अहिले संसद अवरुद्ध गर्दा विधि र संविधान प्रतिकूल जान नहुने बताएका थिए। कानुनका विज्ञ र सन्तुलनकारी भूमिका निर्वाह गर्न सक्ने नेता भएकै कारण एमाले यसपटक पनि उनलाई तेस्रो पटक सभामुख बनाउन खोजेको थियो, तर उनले जान मानेनन्। बरु राष्ट्रपति बनेर थप संवैधानिक सीमा र सहमतिको राजनीति अघि बढाउन चाहेका थिए, तर राष्ट्रपतिको निर्वाचनमा पराजित भए। संविधानका ज्ञाता रहेका नेम्वाङले संसदीय प्रणालीलाई सम्मान गर्न र कानुन उल्लङ्घन नगर्न सहकार्यको राजनीति गर्न सधैँ राजनीतिक दलका नेताहरूलाई घचघचाए। प्रतिनिधि सभाको सभामुख हुँदा पनि उनको भूमिका सहमति र समन्वयकारी नै रह्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटन गरेको प्रतिनिधि सभा पुनः स्थापित भएपछि नेम्वाङ 2063 सालमा अन्तरिम संसदको सभामुख भएका थिए। विक्रमसम्म 2009 सालमा इलामको सुन्तलाबारीमा जन्मिएका नेम्वाङ 2048 सालमा राष्ट्रिय सभा सदस्य भएर संसदीय अभ्यासमा प्रवेश गरेका थिए। 2056 सालमा इलामबाट प्रतिनिधि सभा निर्वाचित भएका नेम्वाङ त्यस यताका कुनै पनि निर्वाचनमा पराजित भएनन्। नेम्वाङ 2056 सालमा कानुन मन्त्री भएका थिए। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति सभापतिको भूमिका समेत निभाए। 2074 र 79मा निर्वाचित भएपछि नेम्वाङले एमाले संसदीय दलको उपनेताको जिम्मेवारी पाएका थिए। नेकपा एमालेका उपाध्यक्ष नेम्वाङ पार्टी अध्यक्ष बन्ने सम्भावना बोकेका नेता थिए। विद्यार्थी कालमा 2029 सालमा महेन्द्र रत्न बहुमुखी क्याम्पसमा सोभि सभापति बनेका उनी 2033 सालमा राजकाज मुद्दामा जेल बसेका थिए। नेम्वाङले लामो समय नेपाल ल क्याम्पसमा प्राध्यापन गरे। उनले पढाएका कानुनका धेरै विद्यार्थीहरू अहिले वरिष्ठ अधिवक्ता र न्यायाधीश छन्। नेम्वाङका संविधान र कानुन सम्बन्धी पुस्तकहरू पनि प्रकाशित छन्। नेम्वाङका श्रीमती र 4 छोराछोरी छन्। कानुनी क्षेत्रसँग उनको 3 पुस्ता जोडिएको छ। उनका पिता रामबहादुर नेम्वाङ न्यायाधीश थिए भने कान्छा छोरा अधिवक्ता छन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।